स्वदेशी किसानहरूले उत्पादन गरेको धान सरकारले खरिद नगर्दा नेपालमा उत्पादित धान भारततर्फ निकासी हुन थालेको छ। कृषि पेसाबाट जीविकोपार्जन गर्दै आएका कञ्चनपुर, कैलाली, पर्सा, धनुषा, बाँके र बर्दियाका किसानहरू सरकारले तोकेको भन्दा कम मूल्यमा धान बेच्न बाध्य छन्। भारतीय व्यापारीहरूले सरकारले तोकेको मूल्यभन्दा कम मूल्यमा नेपाली धान खरिद गर्दा पनि सरकार भने यो विषयमा बेखबर छ।
सरकारले तोकेको धानको समर्थन मूल्यभन्दा कम मूल्यमा कञ्चनपुर, कैलाली, बाँके, बर्दिया, पर्सा, बारा र रौतहटका किसानहरू धान बेच्न बाध्य छन्। सरकारले आफै खरिद नगर्दा तोकेको न्यूनतम बिक्री मूल्यभन्दा कम मूल्य दिएर व्यापारीहरूले धान खरिद गरिरहेका छन्। भर्खरै सम्पन्न चाडपर्वमा भएको खर्च, घर परिवारको खर्च टार्नका लागि पनि किसानलाई उत्पादन गरेको धान बिक्री गर्नुपर्ने बाध्यता रहेको छ। किसानले उत्पादन गरेको धान व्यापारीहरूले खेतमै गएर खरिद गर्ने गरेका छन्, तर व्यापारीहरूले भने आफूहरूलाई सरकारी मूल्य भने नदिने गरेको किसानहरूको दुखेसो छ। सरकारले स्वदेशी उत्पादन धान खरिद नगर्दा आफूहरूलाई गहुँ रोप्न हतार र चाडपर्वमा लिएको ऋण तिर्न सस्तो मूल्यमा बेच्नुपर्ने बाध्यता रहेको किसानहरूको भनाइ छ। अहिले अधिकांश किसानले आफ्नो धान धमाधम नेपाली तथा भारतीय व्यापारीसँग कम मूल्यमा नै बेचिरहेका छन्। सरकारले यस वर्ष सोना मन्सुली धानको बिक्री मूल्य प्रति क्विन्टल 3362 रुपैयाँ तोकेको छ, तर उक्त मूल्यमा भने किसानहरूले आफ्नो धान बिक्री गर्न पाएका छैनन्। व्यापारीहरूले किसानको धान हेरेर 2600देखि 2775 रुपैयाँ प्रति क्विन्टल किन्ने गरेको बताउँछन्।
अहिले हामीले धान किन्ने भनेको त्यो 2700देखि सुरुवात गरेको, अहिले 2975सम्म लास्ट रेट पुगेछ अहिले हाम्रो खरिद।
अनि जसरी नेपाल सरकारले निर्धारण गरेको धानको समर्थन मूल्य 3198 छ होइन, यो किसानलाई उचित मूल्यमा धान को मूल्य दिन नसक्नु गल्लावालाको के हो, के भन्नु?
त्यो नेपाल सरकार र हाम्रो त्यो गल्लावाला त्यो पर्ता पर्दैन सर। त्यही हिसाबले व्यापारीले आफ्नो हिसाबले खरिद बिक्री गर्छन् अनि नेपाल सरकारले आफ्नो हिसाबले, नेपाल सरकारको आफ्नै रेट हुन्छ, हाम्रो व्यापारीहरूको आफ्नै लोकल रेट भएर त्यो हामीले पनि त्यहीँ गएर त्यहीँ नेपाल सरकारकै माध्यमद्वारा बेच्ने हो त्यहीँ गएर।
यसरी खरिद गर्दा किसानहरू सिधै ठगिएका छन्। साथै व्यापारीहरूले ढक र हाते तराजुको प्रयोग गरी धान खरिद गर्दा पनि किसानहरू ठगिने गरेका छन्। हाते तराजुको प्रयोग गरी धान खरिद गर्दा घाटा हुने गरेको किसानहरूको गुनासो छ।
4 क्विन्टल बेचियो खानको लागि घर राखेर।
कतिमा बिक्री गर्नुभयो?
2775मा, 2775मा गल्ला खरिद मिलमा बेचिएको काँटामा।
अनि जसरी नेपाल सरकारले निर्धारण गरेको मूल्य एउटा छ होइन, यहाँले 2775मा बिक्री गरिरहँदा यस विषयमा आफूलाई किसानलाई परेको मारका विषयमा के भन्नुहुन्छ?
महँगो खाद हालिए, 10 कट्टामा 2 कट्टा युरिया हालिए, 1900मा पर्यो 2 कट्टामा, अनि 3000 डिएपी हालिए। त्यो डिएपी र युरिया हाल्दा त के फाइदा भयो, केही फाइदै भएन त सर।
हरेक वर्ष किसानले धान व्यापारीसँग कम मूल्यमा नै बिक्री गरिसकेपछि मात्रै सरकारले धान खरिद गर्ने गरेकोले सरकारी मूल्यको फाइदा किसानलाई नभई व्यापारीलाई हुने गरेको गुनासो गरे। कृषि शाखा प्रमुख सुमन्ना जोशी किसान र व्यापारीहरू बीचको सिधा सम्पर्कले गर्दा आफै किनबेच भइरहेको भन्दै कृषि शाखाले गर्ने आफ्नो जिम्मेवारीबाट पन्छिए।
ठ्याक्कै समन्वय के अरे समर्थन मूल्यमै खरिद बिक्री गर्नुपर्छ भन्ने खालको हामीले किसानहरूसँग त्यस्तो समन्वयात्मक भूमिका खासै त्यस्तो गरे जस्तो त केही पनि छैन। किन भन्दा किसानले उत्पादन गर्यो, गल्लावालाहरूसँग सम्पर्क गरे, आफ्नो तरिकाले बिक्री गर्ने हुन्छन् र हाम्रो शाखामा वा नगरपालिकामा चाहिँ धानको मूल्य कम पाइयो र हामीले समर्थन मूल्यमा बिक्री गर्न पाएनौँ भन्ने खालको गुनासो ठ्याक्कै आएको मलाई त्यस्तो जानकारी चाहिँ छैन। जस किसानहरूबाट बुझ्दा चाहिँ सरकारले तोकेको मूल्यमा बिक्री गरेको चाहिँ छैन।
यो समस्या कञ्चनपुर कैलालीका किसानहरूको मात्र होइन, दाङका किसानको पनि समस्या उस्तै छ। उनीहरूले पनि धानको समर्थन मूल्य पाउन सकेका छैनन्। घरमा भण्डारण गर्ने ठाउँ नहुँदा व्यापारीले तोकेको भन्दा कम मूल्यमा धान बिक्री गर्न बाध्य छन्। महँगोमा बिउ, मल र श्रमिक लगाएर धान खेती गर्दा पनि धानको मूल्य नपाउँदा लगानी खेर गएको किसानहरू बताउँछन्।
हाम्रो जोताइ पनि डिजल पनि महँगो महँगो एकदम भइराखेछ र खाद पनि मल पनि समयमा पाउँदैनौँ, त्यो पनि महँगो भइराखेछ। तर बिक्री गर्दाखेरि हामीले किसानलाई कम समथिङ बढीमा बढी पायो 28 र कतिसम्म हामी घाटा सहने, धेरै घाटा सहिसक्यो। किसानलाई त केही फाइदा छैन र कृषितिर कसैको ध्यान छैन। त्यो आफ्नो खल्ती बाहेक कसै कोही भन्न जान्दैनन्। नेताहरू जसुकै नेता होस्, जसुकै पार्टीको आए तापनि त्यही हो।
व्यापारीको मनोमानीका कारण आफूलाई समस्या परेको किसानको गुनासो छ। सरकारले तोकेको मूल्य हालसम्म लागू भएको छैन। यस्तै किसानहरूले आफ्नो पसिनाको मूल्य नभएको र त्यसको फाइदा धान बिचौलियाले लिएको सुरज सप्लायर्सका सञ्चालक सुरेश श्रेष्ठले बताए। उनले सरकारले धानको समर्थन मूल्य तोक्ने मात्र नभएर आफै खरिद र बजार अनुगमन पनि गर्नुपर्ने दावी गरे।
धानको मूल्य चाहिँ बजार अनुरूप पाइरहेका छैनन्। यसको फाइदा चाहिँ यो धान को बिचौलियाहरू, माफियाहरूले चाहिँ लिइरहेका छन्। अब त्यसका लागि सरकारले समर्थन मूल्य तोक्ने मात्रै होइन, सरकारले खरिद पनि गरिदिनु पर्यो। यदि बजारमा कसैले सस्तोमा खरिद गर्न गइरहेको छ त्यसलाई बजार अनुगमन गरेर कारबाही पनि गर्नु पर्यो। र ठाउँ ठाउँमा जुन सरकारको पहिला हामीले साझा सहकारी संस्था भन्थ्यौँ, त्यस्तै गरी विभिन्न सरकारको चाहिँ एउटा खरिद गर्ने चाहिँ निकायहरू छ, ती निकायहरूबाट किसानको वस्तु भावलाई चाहिँ उचित मूल्यमा, समर्थन मूल्यमा खरिद गरिदियो भने मलाई लाग्छ किसानहरूले चाहिँ आफ्नो धानको सही मूल्य प्राप्त गर्थे भन्ने मलाई लाग्छ।
सरकारले स्वदेशी धानमा चासो नदिँदा वर्षेनी कृषि क्षेत्र घट्दै गएको छ। महालेखा परीक्षणको 60औं प्रतिवेदनले पनि सरकारले कृषिमा जोड गरे पनि पछिल्ला वर्षमा कृषि क्षेत्रको योगदान घट्दै गएको उल्लेख गरेको छ। ग्यालेक्सी 4K लागि कञ्चनपुरबाट शीतल भट्टको रिपोर्ट।